नमस्कार, युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ। आज भने चाहिँ मैले यस्तो कला लिएर आएको छु। उहाँ हुनुहुन्छ 83 वर्षीय अशक्त ज्येष्ठ नागरिकमा गनिनुहुने, तर पनि उहाँसँग चाहिँ विभिन्न कलाहरू रहेको छ। उहाँले चाहिँ आफ्नो मुखबाट परेवा घुर्ने, त्यसै गरी बच्चा रुनेदेखि लिएर बिरालो कराउने देखि लिएर विभिन्न कलाहरू चाहिँ उहाँसँग रहेको छ र उहाँको चाहिँ एउटा उद्देश्य पनि रहेको छ। हाम्रो देश नेपालको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ आफ्नो कलालाई चाहिँ सबैले सुन्न सकोस् भन्ने उहाँको एउटा इच्छा रहेको छ। उहाँको इच्छा चाहिँ पुरा होस् भन्ने कामना पनि गर्छु म। यति भन्दै म उहाँसँगै कुराकानी अगाडि बढाउन चाहन्छु। बाजे, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
विष्णु प्रसाद फुयल,
हजुरको ठेगाना?
भाेजपुर नगरपालिका बोखिम 5 सिँगाली।
भाेजपुर नगरपालिका 5 बोखिम सिगालेबाट आउनु भएको छ। यतिखेर चाहिँ हामी चोमोलुङमा सामुदायिक रेडियोको स्टुडियोमा रहेको छौँ। बाजेसँग छोटो मिठो कुराकानी गरौँ भनेर बाजे पनि आफ्नो कलाहरू चाहिँ प्रस्तुत गर्छु। उहाँसँग चाहिँ थुप्रै कलाहरू रहेको छ। अनि बाजे, तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
म एउटा लट्ठी छ, मेरो कोही पनि छैन। 4 छोरी बिहा गरेर दिइसकेँ। एक छोरो चाहिँ मलाई छोडेर रक्सी खाएर कुटेर गएर विलासमा बसेर छ। बुहारी पनि नाति नातिना पनि। म ज्येष्ठ नागरिक चाहिँ एकल बुढो हुँ।
एक्लो बसाइ छ घरमा। छोराले पनि आफूले जन्म दिएको छोराले पनि पिट्यो है हजुरलाई?
हजुरलाई एकदम मलाई पिटेर चाहिँ मलाई आँगनमा पछारेको हुनाले उसलाई खोजी गर्न म जान्न। मेरो 9 तिम्रो पनि 9 आना जग्गा छ, घर पनि भूकम्पले लडिरहेछ। म नगरपालिकामा सिफारिस गर्छु, त्यहाँबाट हरेक गरेर घर बनाएर बस्छु भन्ने मेरो हिम्मत छ।
बाजे 83 वर्षको उमेरमा भए पनि एउटा दह्रो साहस छ बाजेमा। हुनुपर्ने नेपाली बहादुर नेपाली गोर्खालीको एउटा साहस छ। छोरा बुहारीले चाहिँ आफूलाई नराम्रो गरे पनि एउटा नगर घर पनि तपाईँको चाहिँ भूकम्पले लगेको भन्दै हुनुहुन्छ है?
लडेको छ। अहिले मैले नगरपालिकामा गएर नक्सा बनाएर आएको छु। अब म बनाउँछु, दोस्रो किस्ता लिन्छु। पहिलो किस्ता 50,000 चाहिँ मैले ढुङ्गा फोरेर काठ अलिअलि किनेको छु, कर्मी पाएको छुइनँ।
ए, भनेपछि नगरपालिकाले पहिलो किस्ता चाहिँ प्रदान गरिसकेको छ, त्यसको पनि ढुङ्गा र काठहरू किनिसक्नु भएको छ है तपाईँले?
गरेको छ, अहिले कर्मी पाएको छुइनँ। जता पैसा धेर त्यतै हेर भन्दै कर्मीहरू हिँडेका छन्, पछि पछि भन्छन्, तर बर्खा लागिसक्यो, अब खेतीको समय आयो। बनाउने चाहिँ कहिले बनाउँछन्? अब असार मसान्तसम्म म्याद छ।
असार मसान्तसम्म म्याद छ, अब बिस्तारै कर्मीहरू खोजेर गर्नुहोला। अब सुरुमा चाहिँ त्योभन्दा पनि बाजेमा भएको कलाहरू पनि सुन्ने इच्छा गरिरहनु भएको छ हाम्रो दर्शक महानुभावहरूले चाहिँ। पहिलो नम्बरमा म चाहिँ मुखबाट परेवा घुर्ने आवाज निकालेर सुनाउँछु भन्नुभएको छ, यो सुनाइदिनुहोस् न बाजे।
म भालेर पछि परेवा घुर्छु। म 1993 सालको मान्छे हुँ, तर चाहिँ मेरो दाँत छैनन्, बोली राम्रो आउँदैन। भाले घुरेको अब पछि घुर्छ फेरि। भालेले पछिले भाले खोजेको चाहिँ रुएर।
हजुर, एकदमै राम्रो गर्नुहुँदो रहेछ, परेवाको ठ्याक्कै निकाल्नु भयो आवाज। यो चाहिँ तपाईँले बच्चैदेखि गर्नुहुन्थ्यो कि अहिले बुढेसकालमा आएपछि तपाईँले गर्नु थाल्नुभयो?
मैले बचपनदेखि नै म टुप्पीमा अठ्याएर पनि घुर्थेँ, गालामा अठ्याएर मासु चाँडेर जिब्रो टोकेर गर्थेँ। अहिले दाँत छैनन्। दाँत नभएको हुनाले म एकदम यो कलाहरू चाहिँ मेरो 13 सालमा राजाको सवारी हुँदा टुँडिखेलमा पनि गरेको, काठमाडौँमा पनि गरेको। मेरो मान्ने गर्ने चाहिँ जनहरू चाहिँ जस्ता जस्ता आए पनि टुँडिखेलमा पनि मैले मञ्चमा गाएको छु। र मलाई चाहिँ राजेश पालले पनि 10,000 रुपियाँ दिएको छ। मेरो कलाहरू सबै लेखेर दिएको छ, निवेदनै गरेको छु र यसमा चाहिँ धन्यवाद पनि पाएको छु।
हो, हाम्रो लोकप्रिय गायक हुनुहुन्छ राजेश पायल राई, राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ।
दोर्पाको मैले पछि पैसा।
हजुर, उहाँले पनि हेरिराख्नु भएको छ यतिखेर यो भिडियो होइन, उहाँलाई पनि धन्यवाद भन्दै हुनुहुन्छ बाजेले।
Yes, thank you.
अनि बाजेको श्रीमती चाहिँ कति साल भयो खसेको?
मेरो श्रीमती अब 10 वर्ष भयो खसेको। म एक्लै एकल बुढो छु, तर चाहिँ मेरो घरमा कोही नभएको हुनाले म अहिले 8,000मा उसको भत्ताको पैसा लिएर, ज्येष्ठ नागरिकता भत्ताको पैसा लिएर घर छाएर बास बसिरहेको छु। मलाई सबैले चिन्छन् भाेजपुर जिल्लामा, अन्त अरू जिल्लामा पनि चिन्छन्, तर मेरो नाम चाहिँ विष्णु प्रसाद फयाल हो। कौशिले गोत्रको खोटाङ्गे फयाल हो। त्रिशुलीबाट आएका, मैपतिको पनाती, बद्रीनाथको नाति, टिकारामको छोरो विष्णु प्रसाद फयाल लौरो टेक्ने भनेपछि जुन सबैले चिन्छन् मलाई।
सबैले चिन्छ, सबैले चिन्छ है।
भाेजपुर जिल्लामा चाहिँ अडिट गर्न सबै अफिसमा पुगेको छु। त्यहाँ अडिट गर्छु अफिसमा, त्यहाँ घुमाउने कुर्सीमा बसेर अडिट गर्दाखेरि काम गरेनन् कर्मचारीले भनेदेखि घर जा भनिदिन्छु, अर्को आउँछ त्यो घुमाउने कुर्सीमा।
हो, बाजेले त धेरै राम्रो कामहरू पनि गर्नुभएको रहेछ। अनि बाजेको चार बहिनी छोरीहरूले चाहिँ बिहे गरिसकेको भन्ने भन्नुभयो, कहिलेकाहीँ तपाईँलाई भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
अब छोरो पायो बुहारीको धनी, छोरी पायो ज्वाइँको धनी। म बुढोलाई करेर हेर्ने, एउटा लट्ठी छ त्यसैको सहारामा हिँड्छु। लट्ठीको सहारामा हिँड्ने विष्णु प्रसाद फयाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कलाकार पनि हो। दाँत छैनन् अहिले, बुढो मान्छे भए पनि सबैले चिनुन् भनेर मैले यो कला चाहिँ रेडियो उन्नतिमा गरेको छु। तर मलाई चाहिँ सबैले साथ दिन्छन्, सेवा पनि गर्छन्। अजगरको आहारा के हुन्छ, दैवले पुर्याएका छन्। 3 दिन नखाए पनि म भोकै पनि यत्तिकै बोलिरहेको छु।
हो, बाजेले एकदमै राम्रो गरिरहनु भएको रहेछ। अब चाहिँ यो भिडियो चाहिँ हामी युट्युबमा पनि लगाइरहेका छौँ। युट्युबमा पनि धेरै सबैले देश विदेशमा रहेर पनि उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि बाजे छोरीहरू पनि भेट्न आउँदैन भन्दै हुनुहुन्छ, एक्लो जीवन छ भन्दै हुनुहुन्छ, र पनि आफ्नो हिम्मतलाई चाहिँ हार्नु भएको छैन। अब फेरि तपाईँको अर्कै कलातिर लागौँ।
Yes, thank you.
दोस्रो नम्बरमा रहेको छ जन्मेको नानी कसरी रुन्छ?
जन्मेको बालक कसरी रुन्छ, आमाले कसरी हुर्काउँछन्, अनि के खाएर बाँच्छ त्यो बालक, अनि कसको माया गर्नुपर्छ बालकको भन्ने इतिहासमा पनि थाहा छ, पढाइमा पनि थाहा छ, मायामा पनि थाहा छ। अब मेरो कला चाहिँ नानी रुने हेर्नुहोस्, सुन्नुहोस्। यति नै स्वर सुकिगयो। अब आमाले चाहिँ मेरो नानी के भयो भनेर फुलाउँछन्, त्यो छँदैछ।
हुन्छ हुन्छ, हजुर हजुर हजुर, एकदमै राम्रो गर्नुहुँदो रहेछ यो पनि। अनि बाजे भोजपुरको भोजपुर नगरपालिका 5 बोखिम भन्ने भन्नुभयो, बोखिमबाट भोजपुर हिँडेरै आउनुहुन्छ तपाईँ है?
मलाई अब दुई खुट्टा दौडमै आउँछु, लट्ठी टेकेर टर्च बोक्छु, अनि राति पनि हिँड्छु। लड्यो भने खान्छ कमिलाले भन्छु। म डर लुकाउने ठाउँ नभएको विष्णु प्रसाद फयाल देशभरि प्रचलित छ।
पक्कै पनि तपाईँ एकदम प्रचलित हुनुहुन्छ। अनि गाडीतिर भोजपुरदेखि बोखिम त एकदम राम्रो छ, बाटो पनि ठिकै छ। अनि गाडीमा बिचमा बाटोमा चाहिँ गाडीहरू भेट्यो भने, त्यो अहिले त टेम्पोहरू पनि आएको छ, भेट्यो भने मलाई लग्दै भन्दा लान्छ कि लाँदैन तिनीहरूले?
मलाई चाहिने काठमाडौँ पनि पुर्याउँछन्, धरान विराटनगर पनि पुर्याउँछन्। मलाई नि शुल्क परिचय कार्ड छ मेरो, उसमा ज्येष्ठ नागरिकताको परिचय कार्ड पनि छ, सबैतिर छ।
ज्येष्ठ नागरिकको।
मलाई प्लेनमा चाहिँ हाफ थियो काठमाडौँ जाँदा, अहिले पुरा भएर छ, त्यहाँ चाहिँ गएको छुइनँ। नभए अन्त चाहिँ मलाई काठमाडौँ जाँदा पनि मलाई गाडीमा कसैले ओर्ले बाजेले ओर्ली भन्दा पनि ए गुरुजी पैसा दे मलाई दिएन गुरुजी, बाजेले भन्छ तेरो तेलको पैसा लिन्छस् भने नभए तेरो गाडी होइन त नोकर होस्, मलाई लु ओह्रालो हेर्छ भनेपछि म काठमाडौँ पनि दुई चारचोटि पुगेको छु,
बाजे कडा हुनुहुन्छ है, काठमाडौँ पनि दुई तिनचोटि चाहिँ गइसक्नु भएको छ।
गएको छु म।
भनेपछि फेरि पनि अर्को तपाईँको कलातिरै लागौँ होला।
Yes, thank you.
अर्को कला चाहिँ तपाईँको झ्याउकिरी।
अब
कसरी चाहिँ के भन्नुभएको छ, बाँच्छ भन्नुभएको छ है,
झ्याउकिरी कसरी बाँच्छ? ल यसमा चाहिँ मेरो के छ भनेदेखि अब घडी पनि थिएन, रेडियो पनि थिएन। अब अघि काम गर्थ्यौँ, रात परेपछि झ्याउ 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 गरेर झ्याउकिरी बाँच्छ।
हजुर,
रात नै पर झ्याउकिरी बाँच्छ जाउँ अब घरमा भन्थ्यौँ, मेलो छोड्थ्यौँ हामी किसानको छोराछोरी बालककालदेखिकै। त्यसमा झ्याउकिरी कराउँछु म, अब सकियो यति नै।
यो झ्याउकुरीको पनि एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो बजाउनु हुँदो रहेछ। अनि बाजेको घर बनाउने तयारीमा हुनुहुँदो रहेछ, कर्मीहरू मिस्त्रीहरू पाइरहेको छुइनँ भन्दै हुनुहुन्छ। अनि यो दोस्रो किस्ता चाहिँ कहिले दिने भनिरहेछ नगरपालिकाले?
यो चाहिँ अहिले बोलेर आएको म, नगरपालिका इन्जिनियर साहबले भन्नुभएको छ तपाईँले नस चर खनेर नस किचेर पहिलो किस्ता लिन आउनुहोस्, मेरो पालामा दिन्छु भनेको छ। नदिएदेखि तपाईँ चाहिँ यो घुमाउने कुर्सी छोडेर घर जानुहोस्, अर्को आउँछ यो कुर्सीमा उसैले गरिदिन्छ भनेको छु।
भनेपछि कडा चेतावनी दिएर आउनु भएको छ है बाजेले।
चेतावनी दिएको छु मैले। कर्मचारीले चाहिँ मेरो नाम लिएका छन्, दिएका पनि छन्। सिडिओ साहबले पनि मेरो नाम, अहिले छोरी मान्छे हुनुहुन्छ तर गएर उम्लो ठडाएर बोल्छु। मेरा 4 छोरी, 2 छोरा, एउटी श्रीमती, मेरो हातले कमाएर पालेको थिएँ, हुर्काएको थिएँ। अहिले छोरी पायो ज्वाइँका धनी, छोरो पायो बुहारीका धनी। अब म बुढालाई कसले हेर्ने त भन्दाखेरि मेरो इज्जतलाई, मेरो नामलाई, मेरो गाउँलाई, मेरो ठाउँलाई सबैले हेरेका छन् भनेर म चाहिँ दशमलव जोडी बिन्ती गरेर 10 कप चिया खान्छु इष्टमित्रका भरमा, पैसा तिर्नु पर्दैन।
धेरै तपाईँको फ्यानहरू पनि छ, बाजेको कलाहरू पनि बिचबिचमा चाहिँ होइन सुन्ने गर्दो रहेछ। फेरि पनि अर्को तपाईँको कलातिरै लागौँ है त बाजे।
अब यस, thank you.
ढाडे बिरालो चाहिँ कसरी कराउँछ भनेर भन्नुभएको छ, यो 4 नम्बरमा रहेको छ। यो
यो कुकुरहरू आउँछन् त्यसमा निकै
धेरै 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 राम्रो गरिदिनु भयो यो चाहिँ है। सेम टु सेम नै छ बाजेको सबै कलाहरू, एकदमै मन परिरहेछ। मैले फर्स्टचोटि बाजेको यो कलाहरू पनि सुनिरहेको छु, सबैले सुनिरहेको छ। यहाँ हाम्रो यस युट्युब च्यानलबाट पनि हेरिरहनु भएको छ बाजेलाई प्रत्यक्ष भिडियो मार्फतबाट होइन, सबैले मनोरञ्जन गरिरह नै रहनु भएको छ। र विष्णु प्रसाद फुयाल भन्ने चाहिँ को हो, कस्तो मान्छे हो भनेर पनि उहाँहरूले मनन गरिसक्नु भएको छ। तपाईँलाई अलिक गाह्रो भइरहेको होला है, अर्को कलातिर लागौँ कि एकछिन?
मलाई गाह्रो भए पनि जस्तो जान्दछु म त्यस्तै गर्छु। तर दाँत नभएको 82 वर्षको बुढो मान्छेको कला यस्तै हो। अघि अघि पहिला उमेर वयसमा चाहिँ कला राम्रो थियो, अहिले नराम्रो, दाँत नभएपछि बोली नै नराम्रो, अब कलै नराम्रो हुँदो रहेछ। तैपनि म गाउँदैछु, गर्दैछु, बोल्दैछु, हिँड्दैछु, खाँदैछु।
अब यहाँको के अरे कला मात्रै नभएर तपाईँको चाहिँ एउटा यो बौद्धिक क्षमता वृद्धि गर्ने क्वेसन पनि रहेछ, प्रश्नहरू पनि। बोली र गोली कुन ठुलो हो भनेर पनि ल्याउनु भएको छ एउटा, यो पनि तपाईँलाई मैले सोधेँ, गोली र बोली कुन ठुलो हो?
मेरो बोली नै ठुलो हो, तर गोलीले चाहिँ हामीले राखेको मान्छे होइन, सरकारले राखेको पनि होइन, इज्जतले बसेका पनि होइनन्। कर्मचारीले एउटा गोली लिन्छ भनेदेखि एउटा गोलीको मात्र हाम्रो जीवन भावी हो। तर नियम हामीसँगै छ, कानुन हामीसँगै छ, इज्जत हामीसँगै छ, बिज्जत हामीसँगै छ, चोर हामीसँगै छ, ढाँट हामीसँगै छ। म जस्तो इज्जती मान्छे पाउनु त यो पूर्वदेखि पश्चिम महाकालीसम्म अझ राज्यभरि पाउनुहुन्न।
अनि अर्को पनि टिपेर ल्याउनु भएको छ 8 नम्बरमा, के लेख्नु भएको छ, निउ र काल कुन ठुलो भन्नुभएको छ?
यस, thank you. म चाहिँ अर्थ लाएर बोल्छु। अब निउले हामीलाई चाहिँ आजसम्म म 82 वर्षको बुढो मान्छेलाई निउले यहाँसम्म ल्याएर बोल्दैछु। निउै ठुलो हो। कालले त टपक्क टिपेर फालिदिन्छ। काल र निउको चाहिँ अजमैल पाएको छ, उनीहरू कहिले भेट हुँदैनन्। निउ र काल दुईतिर हिँड्छन्, कहिले पनि मर्दैनन्। अझ मैले पाएको छ, हामी मान्छेले त अझ मैले पाएको छैन, एक दिन मर्छौँ, मर्ने चला हो। माटामा चाहिँ हिँडेपछि हामी चाहिँ बोल्नुपर्छ, खानुपर्छ, हाँसखेल गर्नुपर्छ, साथीभाइ मिल्नुपर्छ। तर त्यसमा चाहिँ म सबैमा समावेश छु। तर चाहिँ अब निउ र काल कुन ठुलो भन्दाखेरि निउै ठुलो। निउ चाहिँ घुमेर देश विदेश घुमेर आएर पनि भान्सामा पस्छ र श्रीमती श्रीमान लोग्ने स्वास्नी हुन्छन्, तर त्यहाँ पनि रक्सी खाएर बाजाबाज गर्छन्।
हजुर, अब चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
दुईटा छ।
अरूको निन्दा गर्दा आफ्नो हानि हुन्छ भन्नुभएको छ, अवश्य हुन्छ भनेर भन्नुभएको छ।
अब अर्काको निन्दा गर्छु भने हाम्रो चाहिँ हातले दुईटा हात बनाइदिएको छ। दाहिने हातले हामी अघि जन्मेको जे पनि लेख्छौँ, चोर्न जानु पऱ्यो भने पनि दाहिने हात चाहिँ अघि सर्छ, ढाँट्नु लेख्नु पऱ्यो भने दाहिने हात चाहिँ सर्छ। तर दुईटा हातले हामी काम गरेर खान्छौँ हिम्मतवाला। देब्रे हात त के गर्छ भनेदेखि हाम्रो खाएको चाहिँ पचाउनु टोइलेट हुन्छ, त्यहाँ देब्रे हात चाहिँ दाहिँ हाम्रो पछाडि जान्छ। हो कि होइन यो कुरो?
हो, एकदम राम्रो कुरा गर्नुभयो बाजेले, धेरै राम्रो सान्दर्भिक कुराहरू लिएर आउनुभएको छ। अब अन्तिममा छ 10 नम्बरमा श्लोक वाचन गरी चाहिँ कार्यक्रम समापन गर्छु भन्नुभएको छ। श्लोक पनि भन्नुहुन्छ कि के हो बाजे?
ए भाइ मुखिया बडा बुझ तिमी घर हो हजुरको कहाँ, दाना पानी थियो र भेट हुन गयो यही यज्ञ भूमिमा। स्वस्ति श्री पूज्य पण्डित गुणी सम्धि हजुर माया, लक्ष्मी पार्वतीले कृपा गरी लिउन् आनन्द भई मनमा। छन् आनन्द सबै यहाँ हजुरका केवल कृपाले गरी, एउटा दुःख दिनु पर्यो हजुरमा बिन्ती चढाइयो गरी। अब यो राम्रै छ त मेरो श्लोक।
धेरै राम्रो, राम्रो भन्दा पनि धेरै राम्रो छ बाजेको। अब अन्तिममा बिदा माग्नुभन्दा अगाडि चाहिँ अब तपाईँलाई धेरैभन्दा धेरै उनले नै हेरिरहनु भएको छ युट्युब च्यानलबाट पनि, त्यसै गरी रेडियोबाट पनि सुनिरहनु भएको छ है। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई चाहिँ मेरो कलाहरू चाहिँ मन पराइदेऊ, चाहिँ सबै सामु सेयर गरिदेऊ भन्दै भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म जातमा सानो भए पनि, अब नाममा सानो भए पनि, आँखामा सानो भए पनि, उमेरमा जेठो भए पनि, आँखा नदेख्ने अन्धो भए पनि म आफ्नोभन्दा सानोलाई नमस्ते गरेर केही पनि बिग्रिँदैन। जातमा सानै भए सानोको पनि अर्तिबुद्धि लिन्छु, ठुलालाई त म अनि बस्दाखेरि कुनै अफिसमा सिट डाउन प्लिज नभनी बस्दिनँ कुर्सीमा। अनि कता जान्छु भन्दा के गर्छु भन्दा यस्तो कुराहरू गऱ्यो भने I don't know, यस्तो कुरा नगर भन्छु। तर चाहिँ म ठुलोलाई सम्मान गर्छु, जान्ने बुद्धिजीवीहरूलाई, गण्यमान्यलाई, सानालाई बाबु बालक भनेर बाल्य अवस्थामा उनीहरूलाई चाहिँ उकास्छु। तरुण अवस्था भएपछि हामीले त के आउँछ के आउँछ, ढुङ्गो पनि भिर पनि मुड्कीले हानेर फोर्नु जस्तो लाग्छ। उमेर आएपछि खोलामा नदीमा पनि तर्छु भनेर डुबेर मरिन्छ। अनि अर्कालाई सानोलाई हेपेर चाहिँ कुटेर पनि मार्नु जस्तो हुन्छ। उमेर भनेको त्यस्तो आउँछ, उमेर गएपछि केही पनि छैन। बुढो मान्छे म त यस्तै बोल्छु। मलाई यो बुढेसकालमा चाहिँ इच्छा भएर मैले चाहिँ कला गाउनलाई निकै भयो, तर आज रेडियो उन्नतिमा मैले गाएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेडियो उन्नतिमा, फेसबुकमा, अब भिडियो एक्सरेमा, अब मोबाइलमा, टिभीमा सबैले हेरुन्, मलाई चिनुन्। बाँचे मेरो देश, मरे पनि मेरो देश, राजा मरे पनि राजाको बोली हुन्छ, मेरो बोली हुँदैन, बोली हो रहोस्, सबैले चिनुन् भन्ने इतिहास मैले बोकेको मान्छे, कदेखि ज्ञासम्म पढेको, ज्ञादेखि कसम्म पढेको मान्छे म। भरतपुर जिल्लामा चाहिँ हाई स्कुल जन्माएँ, एयरपोर्ट जन्माएँ, क्याम्पस जन्माएँ, 7 रुपियाँ जागिर खाएर हिँडेको चाहिँ आजसम्म म सतर्क रहेर मैले यो देशभरिको कुरा चाहिँ यहाँ चाहिँ गरिरहेको छु, बोलिरहेको छु। सबैले सुन्नुभएको छ। मलाई चिन्नेहरूले, सबैले जान्नेहरूले मलाई चाहिँ धन्यवाद दिन्छन्। म मरे पनि मेरो देश नमरोस् भनेर मैले कला गाएको हो।
हुन्छ, हस्, धन्यवाद बाजे। अब फेरि अरू पनि अर्कोचोटि पनि कुरा गर्नुपर्छ।
अर्कोचोटि म लिएर आउँछु, बालन लिएर आउँछु, देउसी लिएर आउँछु, सङ्गिनी लिएर आउँछु।
अहिलेलाई चाहिँ हुन्छ, हस्, हुन्छ, हस्।